राष्ट्रिय मानव अधिकार आयोगले चाडपर्वमा आम उपभोक्ताको अधिकारलाई सुनिश्चित गर्न तीनै तहका सरकार, स्थानीय प्रशासन, सुरक्षा निकाय लगायतलाई सम्बद्ध सबै पक्षलाई आग्रह गरेको छ। दशैं, तिहार र छठ पर्व नजिकिँदै जाँदा दैनिक उपभोग्य खाद्यान्न तथा अन्य वस्तुको बिक्री वितरणको अवस्था र उपलब्धता, सार्वजनिक यातायातको व्यवस्थापन लगायतका विषयमा आयोगले अनुसन्धान गरिरहेको उल्लेख गर्दै आयोगले सो आग्रह गरेको हो। आम उपभोक्ताको अधिकार संरक्षणार्थ चाडपर्वको समयमा सर्वसाधारणको आवतजावतलाई सहज, सुलभ, मर्यादित, सुरक्षित र मानव अधिकार मैत्री बनाउन जरुरी छ, आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले शुक्रबार विज्ञप्ति जारी गर्दै भनेका छन्। सवारी साधनमा गर्भवती, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, बिरामीलाई प्राथमिकता दिन, आम उपभोक्ता आधारभूत आवश्यकता सामग्रीको मूल्य निर्धारण र सहज पहुँचका लागि जिम्मेवार निकायबाट हुने अनुगमनलाई थप प्रभावकारी बनाउन तीनै तहका सरकार, स्थानीय प्रशासन, सुरक्षा निकाय लगायत सम्बद्ध सबै पक्षलाई आग्रह छ। आयोगले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन एवं सो अन्तर्गतका सपुत मूल्यमा पसल, सुपर मार्केट र खुद्रा किराना पसल तथा काठमाडौँ उपत्यकाको बल्खु, कलङ्की र नयाँ बसपार्क, गौशाला र कोटेश्वर क्षेत्रमा रहेका यातायात व्यवसाय केन्द्र र सेवाग्राहीसँग जानकारी लिएको जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले सुपथ मूल्यका पसल सञ्चालन गरेको दशैं, तिहार, छठ नजिकिँदै जाँदा तरकारीजन्य सामग्रीको मूल्यमा अत्याधिक वृद्धि हुँदै गएको र एकै प्रकारका सामान खुद्रा पसलमा भन्दा ठूला मार्केटमा मूल्य बढिरहेको पाइएको आयोगले जनाएको छ। यातायाततर्फ चाडपर्वमा सर्वसाधारणलाई आवतजावतमा सहज बनाउन अग्रिम टिकट बुकिङ गर्न अनलाइनको व्यवस्था गरिएको र यातायात व्यवस्था विभाग लगायतका निकायबाट तोकिएको भन्दा बढी भाडा लिन नपाउने व्यवस्था गरिएको जानकारी प्राप्त हुनका साथै काठमाडौँदेखि हेटौँडासम्म चल्ने सवारी साधनले नियम विपरीत झन्डै दोब्बर भाडा लिने गरेको पाइएको आयोगले जनाएको छ। सबै टिकट काउन्टरहरूमा भाडा सूची राखिएको तर केही बाहेक सवारी साधनमा भने भाडा सूची नराखिएको, ठूला बस पार्कमा शौचालयको व्यवस्था भए पनि पर्याप्त नभएको, यात्रुलाई सहचालकबाट मर्यादित व्यवहार नभएको, साना सवारी साधनमा आरक्षण सुविधा नरहेको जस्ता तथ्य अनुगमनका क्रममा पाइएको विज्ञप्तिमा उल्लेख गरिएको छ। सवारी साधनमा आरक्षण सुविधामा गर्भवती, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, बिरामीलाई प्राथमिकता दिएको नपाइएको आयोगले जनाएको छ। यस्तै सहकारीको बचत ठगी आरोप लागेका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली पक्राउ परेका छन्। उनी शुक्रबार भारतमा पक्राउ परेका हुन्। नयाँ दिल्लीस्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय प्रहरीले मेयर नेपालीलाई पक्राउ गरेको हो। मेयर नेपालीलाई इन्दिरा गान्धी विमानस्थलमा रोकिएको छ। त्यहाँ नेपालको प्रहरी पनि पुगिसकेको छ। निमित्त आइजिपी एआइजी टेकप्रसाद राईले बताएका छन्, इन्टरपोल मार्फत हामीले त्यहाँको कन्सुलर कार्यालयमा समन्वय पनि गर्दछौँ। उनलाई नेपाल ल्याउने तयारी भइरहेको छ। मेयर नेपाली पोखरा र बागलुङमा रहेका इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष पनि हुन्। मेयर नेपालमाथि 2 अर्ब बढी बचत रकम ठगीको आरोप छ। उनी गत वर्ष जेठदेखि नै फरार थिए। ढोरपाटन नगरपालिका वडा नम्बर 1 घर भई भएका मेयर नेपालीसहित 11 जना सञ्चालक विरुद्ध गत वर्ष असार 25 गते बागलुङ जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। उनी लामो समयसम्म फरार रहेपछि रेड कर्नर नोटिस समेत जारी भएको थियो। मेयर नेपाली लगायत सहकारी सञ्चालकहरू विरुद्ध 1481 जनाले उजुरी दिएका थिए। बागलुङमा मात्रै सहकारीले 800 जना सेयर सदस्य र 3200 जना बचतकर्ताको 1.5 अर्ब बढी रुपैयाँ बचत अपचलन गरेको देखिएको थियो। पोखरा महानगरपालिकामा रहेको सहकारीबाट 500 बढी बचतकर्ताको 50 करोड रुपैयाँ अपचलन गरेको आरोप उनीमाथि छ। उनी 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट उम्मेद्वार भई मेयर निर्वाचित भएका थिए। त्यसअघि उनी 2074को निर्वाचनमा पनि मेयर निर्वाचित भएका थिए। 74को स्थानीय तहको चुनावअघि टिकट नपाएपछि उनले नेकपा माओवादी केन्द्र छोडेर एमाले प्रवेश गरेका थिए। सहकारी प्रकरणमा जोडिएपछि एमाले 2080 जेठमा नेपालीलाई निलम्बन पनि गरेको थियो। उनलाई एमाले गण्डकी प्रदेश कमिटी सदस्यबाट पनि निलम्बन गरेको हो। एमाले दशैं, तिहार, छठ पर्वको बेला महँगी र कालोबजारी नियन्त्रण गर्न आफ्नै नेतृत्वको सरकारलाई तेस्रो पटक ध्यानाकर्षण गराएको छ। एमाले विपद व्यवस्थापन तथा स्वयंसेवा विभाग प्रमुख खिललाल भट्टराईले शुक्रबार कार्यवाहक प्रधानमन्त्री एवं सहकारी विकास मन्त्री प्रकाशमान सिंहलाई लिखित रूपमा ध्यानाकर्षण गराई दशैं, तिहार, छठलाई केन्द्रित गरी सडकको अवस्था सुधार, महँगी नियन्त्रण, सुरक्षा व्यवस्थापन बलियो बनाउन सुझाव दिएका हुन्। चाडपर्वको बेला महँगी नियन्त्रण गर्न सरकारी संयुक्त टोली परिचालन गर्न समेत एमालेको आग्रह छ। यो सहित एमाले सरकारलाई प्रभावकारी बनाउन तेस्रो पटक ध्यानाकर्षण गरिएको हो। साउन पहिलो साता एमाले महासचिव शङ्कर पोखरेल सहितको टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 99 बुँदे ध्यानाकर्षण पत्र बुझाएको थियो। त्यसपछि भदौ दोस्रो साता पोलिट ब्युरो बैठकले पनि समसामयिक प्रस्ताव पारित गरी महँगी नियन्त्रण गरी सरकारी सेवालाई छिटो छरितो बनाउनु लगायत ध्यानाकर्षण गराएको थियो। चाडपर्वमा हुन सक्ने कालोबजारी र महँगी आदिको नियन्त्रणको निम्ति तत्काल अनुगमनकारी संयन्त्रलाई परिचालन गर्दै गुणस्तरीय र सुपथ मूल्यका पसलहरू देशभरि जनपहुँचका ठाउँमा सञ्चालन गरियोस्, एमालेको ध्यानाकर्षण पत्रमा भनिएको छ। दाल, चामल, घिउ, तेल, चिनी, तरकारी, फलफुल र मासुजन्य वस्तुहरू सर्वसुलभ र सुपथ मूल्यमा प्राप्त हुने वातावरण बनाइयोस्। दशैं र तिहारमा राजधानी काठमाडौँ र देशका मुख्य सहरहरूबाट अत्याधिक रूपमा जनताको पति आफ्नो स्थायी बसोबास तथा पुर्ख्यौली थपथलो बाहिरिने भएकोले तत्काल सडकहरूको मर्मत गरियोस्, खाल्डाखुल्डी गर्न आग्रह छ। यस्तै यातायातको साधन अभाव हुन दैनिक वैकल्पिक उपाय समेत बन्दोबस्त मिलाउन एमालेको आग्रह गरेको छ।